हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। देख्न सक्नुहुन्छ अहिले म कहाँ आइपुगिरहेको छु भने यहाँतिर बारीमा आइपुगिरहेको छु। उसले चाहिँ त्यहाँ आलु गोड्दैछ। यो तपाईँहरूले यो हरियो हरियो देख्नुभएको छ, यो चाहिँ आलु है त, आलु। अब आलु गोड्ने बेला भयो नि त, त्यही भएर उसले चाहिँ त्यसरी आलु गोड्छ होइन। अनि म चाहिँ अब भर्खर भर्खर म पनि कामबाट आइसकेँ। अस्तितिर तपाईँहरू को कोले हेर्नु भएको छ मेरो भिडियोहरू होइन, यो रोपेकोदेखि हामीले चाहिँ सबै लगाएको छौँ क्या मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ अब कस्तो छ भने तपाईँको पानी पनि आउला आउला जस्तो भयो। अहिले चाहिँ अब यत्रो भइसक्यो, कति 3-4 महिना भइसक्यो है हामीले रोपेको। अब चाहिँ फेरि एकचोटि यसरी गोडिन्छ यहाँतिर। यो के गरेको बुढी?
अस्ति खनेको।
ए अनि यस्तो हुन्छ है त गाइस। अब गोड्नुपर्छ, त्यसपछि भोलि पर्सि अब खनेको पनि तपाईँहरूलाई देखाउँछु। मकैहरू पनि लागेको छ, मकैहरू यस्ता भएको छन् होइन। अनि अहिले चाहिँ धुम्सी, अस्ति धुम्सीले एकदम दुःख दिएको थियो, अहिले चाहिँ दिएन धुम्सीले। यहाँको चाहिँ मस्त, यहाँको चाहिँ सबसे खतरा फल्छ अरे। उस हो नि त, बुकमा हो नि त यो। यतातिर यति भयो त हुन्छ हौ। यो के हो, कृषि हो कि भटाङ्गे हो?
कृषि हो, गोराङ्गे त उता।
कृषि हो पनि, कृषि हो है। अस्ति दुम्सीले नखानेको भए त 1 2 3 त खायो। हेर्नु न कस्तो दामी ऊ आलुको फुलहरू हेर्नु त, ट्याक्क यस्तो देखायो भने फुलहरू हेर्नु न, टाइप टाइपको हुँदैछ क्या फुल हेर्नु त। यसरी मान्छे पुर्ने खालको पो छ त्यहाँ। यता हामीले के गरेछौँ, पातलो रोपेछ है यता है। अनि बाख्रा रोप्नु पर्ने रहेछ। के हिँडेको, कुकुर हिँडेको कि मृग हो? कुकुर हिँडेको जस्तो छ। यसरी ढल्छ, त्यसपछि ढलिसकेपछि फेरि बिस्तारै आफै उठ्छ। यी टिमुरहरू हेर्नु त, यसपालि टिमुर कति फल्ने रहेछ। म तपाईँहरूलाई टिमुरको बोट पनि देखाउँछु है त है, टिमुरको बोट पनि देखाउँछु गाइज। यो के हो, यो सिमी हो? सिमी त हामीले यसपालि त्यति रोपेन नि है, ऊ यता रोपेको रहेछ। सिमी पनि फल्दै रहेछ। टिमुरी
यता पनि सिबी अलिअलि छ, फलेको छैन।
फलेको छैन। यहाँतिर अस्ति हामीले बारेको चित्राको हँ लगाइदिएको छ,
यतातिर पनि लगाइदिनु हुन्छ। यतातिर पनि छैन, लगाइदिउँ भने।
लगाइदेऊ न। यही टिमुर, टिमुर भनिन्छ यसलाई। हेर्नु त गाइज, टिमुरको बोट यो रातो हुन्छ। गहुँ पनि यताको ढलेछ, कस्तो मजाले सप्रेछ यार। अब यो गर्मी भयो नि त, गर्मी न गर्मी छ अहिले यता त। यो ठिमाहरू उखाल्नु पर्ने बुढी यार, मभन्दा अग्लो अग्लो भइसक्यो गहुँहरू हेर्नु त। योपालि चाहिँ राम्रो भइसक्यो यो तेर्सो पनि गहुँ है।
बिचतिर खै ढल्यो तर मलाई थाहा छैन।
मल हालेर होला।
उतापट्टि हेर्नु जानु न।
कहाँबाट? यहाँबाट कहाँ? अब तल्लै घुम्नुपर्छ। होस् अब होस्, ढले पनि ढलोस्, ढलेको छैन होला। अस्ति यता चाहिँ दुम्सीले खाइदिएर क्या गाई आलु। गहुँहरू हेर्नु त, पहिले त यहाँ त यस्तो खालको गहुँ त फल्थेन है यति त। योपालि मल लाएर होला हौ यस्तो राम्रो भयो। कस्तो राम्रो भएको छ गहुँहरू हेर्नु त। यो चाहिँ अस्ति हामीले चित्र बुनेको चाहिँ छ हो यिनीहरू होइन। अब तपाईँहरू जो जो भ्युवर्स हुनुहुन्छ, डेली भ्युवर्स, उहाँहरूलाई चाहिँ सबै थाहा छ कि चित्र बुनेको, चित्र बारेको पुरा एउटा सिरिजै जस्तो भएको छ कि हाम्रो भ्लग चाहिँ कि। अब अस्ति अस्ति अहिलेदेखि होइन, यो बिचमा अलिक मैले भ्लग नै बनाउनु भ्याएन होइन कामले गर्दा, नभए सबै छ यहाँतिर रोपेको, आलु रोपेकोदेखि लिएर चाहिँ तपाईँको चित्र बानेको, बुनेको, फर्स्टमा खनेको पनि छ होइन, आलुबारी बनाएको पनि सबै छ क्या गाई चाहिँ यहाँतिर चाहिँ। मैले चाहिँ सबै भिडियो लगाएको छु। गहुँहरू मजाले छैन छ, यहीँबाट ढलेको भए त यहाँबाट देखिहाल्छ नि, ढलेको छैन छ। यस्तो छ है गाई। यो चाहिँ बुकमा भनिन्छ, यो बुकमामा चाहिँ मजाले फल्छ कि। यहाँ चाहिँ गोड्नु पनि पर्छ, यो बुकमामा त गोड्नु पर्दैन होइन,
अँ, गोड्दा पनि हुन्छ।
गोड्दा पनि हुन्छ नगोड्दा पनि हुन्छ अरे कि यसमा चाहिँ। अनि बुकमामा चाहिँ सजिलो हुन्छ कि एकैचोटि झप्पै। अब यता पार्टी फलाइसक्यो, के अरे पलाइसक्यो। यो चाहिँ के हो भने गाइज, यता चाहिँ पुरा जङ्गल जस्तो थियो नि त, अनि पुरा यो बारी बनाएको क्या यसपालिदेखि। अनि त्यही भएर हेर्नु न अहिले कस्तो मजाको आनन्द लाग्दो देखिरहेको छ हेर्नु। सबसे आलु सप्रेको चाहिँ तल्लोपट्टि, यता त्यति सप्रेको छैन, यता हाम्रो पातलो भैँसो जस्तो रहेछ क्या, त्यही भएर नसप्रेको। ठिकै छ अब यति भए पनि जे भए पनि होइन। मृग र दुम्सी यसपालि छिर्नु पाएन। अस्ति फर्स्ट फर्स्टमा त छिर्यो नि, यहाँबाट बार्दा अर्कोबाट छिर्ने, अर्कोबाट बार्दा अर्कोबाट छिर्ने भनेर। योपालि चाहिँ भयो भने अब यो भित्ता पनि टाँस्नु पऱ्यो भनेर मैले सोचिरहेको छु होइन। भ्यायो भने सायद भ्याउँछु पनि होला होइन, भ्याएन भने त त्यही हो गाई चाहिँ। अब के गर्नु हेर्नु न, यस्तै छ जिन्दगानी दर्पण छाया होइन। अनि भन्दै आजको चाहिँ अब भिडियोहरू चाहिँ अब त्यति लामो बनाइनँ गाई चाहिँ मैले। अब यति 4-5 मिनट अब भ्युज टन्नै आउने भए पो होइन, त्यस्तो आएको छैन, त्यही कारणले अब आज चाहिँ यति नै लगाइदिन्छु म।
कस्तो लागिरहेछ भन्नु होला। आलु कति निस्क्यो बुढी?
निस्केन।
निस्केन एउटा पनि?
अलिअलि निस्क्यो। खै त्यस्तो साह्रो।
हेरेनौ कोत्रो कोत्रो भएछ भनेर। हेर्नु यस्तो तरिकाले रोप्नुपर्छ। यता त अनि आज त सक्छ क्या हो, यता त दिइसकेको छ त माटो होइन?
यति दिइसक्यो अब त।
अब कति हो?
अब यता अलिअलि छ, उता माथि गाजर छ।
ल ल, तल्लोपट्टि पनि छ आलु त साँच्चै हाम्रो त, उतापट्टि पनि, त्यहाँ पनि देखाउँ क्या हो। तल्लो मुनि त्यहाँ बारेको घर पनि त्यहाँ पनि टन्नै थियो त गाइज। हामीले म तपाईँहरूलाई देखाइहाल्छु, तल्लोपट्टि पनि छ नि हामीले बारेर त्यहाँ पनि आलु रोपेको त। फर्स्टमा यहाँ फलेको थियो, त्यसपछि बुरुङ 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 फल्दै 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 आयो। मकै पनि छ यहाँ त सँगसँगै। यो मकै घाँस हुन्छ कि भोलि पर्सि। यताको मकै फुल चाहिँ उठ्दैन, फेरि फुल चाहिँ उठ्दैन। यताको त मर्नु पो थालिसकेको छ त बुढी, के भएर मर्नु पो थालिसकेको छ त। यहाँ हेर्नु न कस्तो लह लह छ झन् यहाँ त। ऊ तल बुकमा रोपेको त त्यहाँ त झन् यस्तो राम्रो। यो उन्यु तपाईँहरूलाई थाहा होला, यो उन्यु हो क्या। उयो तलको क्या तपाईँहरूलाई भनेको उयो बुकमाको। यहाँको पनि सबै यहाँ काम गरेको हामीले सबै के अरे लागेको छ क्या युट्युबमा। डेली भ्युवर्स उहाँहरूलाई मात्रै थाहा छ कि यो सबै। अनि उयो बिचको चाहिँ के हो भने उयो पुरै ढलेर हेर्नु न, त्यो काटेर गाईलाई पो दिनु थालेको, धेर हौसेर क्या, अग्लो अग्लो भएर हौसेर त्यस्तो भएको थियो। भन्दै आजको लागि भिडियो म यति नै बनाउन चाहन्छु होइन। कस्तो लागिरहेछ? मन परेमा यसरी हेर्नु त ढलेर अझै पनि ढलिसकेको छ। मन परेमा एक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। म तपाईँहरूलाई त्यही अनुरोध गर्न चाहन्छु है। अनि भन्दै यहाँतिर अब तपाईँहरूलाई लास्ट एक राउन्ड देखाउँछु यहाँबाट होइन। ठ्याक्क अब लास्टमा नि तपाईँहरू सो यहाँ अघि मैले यता बारी मात्रै देखाएँ त यस्तो छ है त। हामी चाहिँ अहिले यहाँ छौँ, यहाँ जग्गामा छौँ होइन। यता वरिपरि चाहिँ यस्तो देख्न सक्नुहुन्छ आजको मौसम यो छ है त। ल गाइस, ओके, बाई बाई।